नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म यहाँहरूलाई समसामयिक विषयमै केन्द्रित रहेर कुराकानी गर्नका लागि यतिखेर धरान 4 का वडा अध्यक्ष धनबहादुर राई हुनुहुन्छ। अध्यक्षजी नमस्कार, आराम कुशल?
नमस्ते, एकदमै आराम।
दसैँको बेला छ है, व्यस्त धपेडी ढुङ्गे कला पार्क अनि आफ्नो आफन्तलाई घरमा आउँदाखेरि पन्छाउनु पर्ने त्यस्तै होला होइन।
हजुर हजुर।
तपाईँलाई समय लिएँ, माफ गर्नु होला होइन। अध्यक्षज्यू, अब यसो भन्दै उसो भन्दै दसैँ पनि सकिँदैछ,
आजदेखि त सक्यो नि, आयो भन्दा भन्दै आज एक दिन त हो, भोलिदेखि त्यसको महत्त्व त्यति कम, त्यति हुँदैन, महत्त्व कम भएर जान्छ।
आज एक दिन हुँदैन। हजुर, यो बाल्यकालको दसैँ सम्झाउन एकचोटि, धनबहादुर राईको कस्तो बित्थ्यो?
त्यतिखेर दसैँ चाहिँ अब लुगा लाउन पाइने अनि मासु र त्यो चामलको मात्रै भात खान पाइने कुरामा अत्यन्त चामलको मात्रै क्या शुद्ध, नभएदेखि अरू बेला चाहिँ मकै कोदो अनि गहुँहरू अनि खानुपर्ने त्यो हुन्थ्यो भने, अनि त्यतिखेर चाहिँ एकदमै सेतो चामलको भात खान पाइने अनि मासु।
धानको भात। हजुर,
तर अहिले जस्तो त्यो अनेक किसिमको कृत्रिम लगाएको हुँदैन थियो त्यहाँ, झोल लगाएको होइन।
हजुर,
अनि पछाडि पछाडि चाहिँ बोडी अत्यन्त हुन्थ्यो, बोडी र मासु भुटेको
दसैँ सकिन लाग्दा
सकिन लाग्दा हो त्यो खाएकोहरू अत्यन्तै याद आउँछ।
है।
त्यतिखेर हामी काँक्रा किन्दैन, काँक्रा किन्नु पर्छ भन्दाखेरि नि छक्क पर्थ्यो मान्छे।
ए
त्यतिखेर ढुङ्गा बिक्री हुन्छ भन्दा पनि अचम्म लाग्थ्यो हामीलाई। ढुङ्गा त के अरे खनिदिन आउने, बोकेर खोलामा लाने गर्थ्यौँ हामी होइन।
हजुर,
त्यो समयदेखि अहिले यहाँसम्म आउँदाखेरि एक खालको धेरै ठुलै आमूल परिवर्तन भएको छ। अब त्यतिखेरको दसैँ र अहिलेको दसैँमा धेरै फरक छ। अब त्यतिखेर चाहिँ बुवा आमाले अब नभएरै त होला नि होइन, स्कुलको ड्रेस किनिदिनु हुन्थ्यो, त्यो ड्रेस लगाएर यो विजयपुरमा मार हानेको हेर्न जान्थ्यो। तर गोजीमा एक रुपियाँ पैसा पनि हुँदैन थियो।
तपाईँको यहाँ देवी गाउँ होइन?
गोजीमा एक रुपियाँ पैसा हुँदैन थियो, हिँडेर जानुपर्ने। अनि घाम त्यस्तै धपडी होइन, अनि घुम्यो घुम्यो घुम्यो, मान्छेले बरफ खाइरहेको हुन्छ, चटपटे खाइरहेको हुन्छ, नस्ता खाइरहेको हुन्छ नि त मान्छेले। अब हाम्रो त गोजीमा भएको होइन, सर गयो त्यो भिडमा अट्टी नट्टी हेऱ्यो, त्यहाँदेखि भोको टाढ कुदेर आयो अनि खाना खायो।
भनेपछि यो विजयपुरको मार भनेको दन्तकाली फुलपाती भित्र आएको
त्यो खालको दन्दाखाली फुलबारी। त्यतिखेर सायद धरानमा घुम्नु पर्थ्यो भने त्यही दन्दाकाली र पिण्डेश्वरी अनि बुढासुब्बा मात्रै थियो होला जस्तो लाग्छ।
बुढा सुब्बा है।
अहिले त्यसको विकल्पमा मेयर साहबले थुप्रै पार्कहरू बनाउनु भएको छ, जसले गर्दा घन्टौँ र दिनौँसम्म घुम्छन् मान्छेहरू होइन। अब त्यसमा ढुङ्गे कला पार्क, नेसनल पार्कहरू पनि बनेको छ बिस्तारै, या झन्डी पार्कहरू बनेको छ होइन। त्यस्तै गरी अरू डाँडाहरू पनि विकसित भएको छ हेर्ने ठाउँहरू।
हजुर,
त्यो हिसाबले गर्दा धेरै फरक छ अहिले र पहिलामा
भनेपछि टिका लाउन कतिको हुटहुटी हुन्थ्यो दक्षिणा पाइन्छ भनेर?
होइन। त्यतिखेर अब पैसाको महत्त्व हुने, अनि पैसाको महत्त्व भएपछि छोरा र छोरीको फरक हामी थाहा नपाउने नि त बच्चामा त।
ए हजुर,
अनि छोरी मान्छेलाई चाहिँ अलिक धेरै दिने, 5 रुपियाँ 10 रुपियाँ, हामीलाई चाहिँ 4 आना 8 आना 1 रुपियाँ दिने। अनि किन यस्तो विभेद जस्तो लाग्थ्यो मलाई त्यतिखेर पनि क्या। अनि घरमा पनि बुवाले लगाइदिने, पैसा नदिने, बहिनीलाई चाहिँ दिने।
छोरीलाई चाहिँ धेरै दिने।
अनि यसो विचार के हेला गरेको, विभेद पो गरेको कि जस्तो लाग्ने क्या। अनि आमाहरू त्यहाँ जानुहुन्थ्यो नि त, आमाहरू जानुहुन्थ्यो त्यो उमा, अनि म पनि पछ्याएर जान्थेँ। भरे मलाई चाहिँ 1 रुपियाँ दिने, आमाहरूलाई चाहिँ 10 रुपियाँ 20 रुपियाँ 50 रुपियाँसम्म दिन्थ्यो होइन। अनि हामीलाई त 5 रुपियाँ दिनु त खास मान्छेले मात्रै दिने क्या।
है,
अनि त्यो हिसाबले गर्दाखेरि त्यो पैसाको अत्यन्त ठुलो महत्त्व थियो। 4 आनामा बरफ आउँथ्यो होइन, 4 आनामा यति थुक्पा आउँथ्यो त्यतिखेरको जमानामा।
ओहो,
अनि त्यो हिसाबले गर्दाखेरि दाउरा लगेर बेच्दाखेरि 5 रुपियाँमा बेचिन्थ्यो। अब त्यो हिसाबले हेर्दाखेरि त पैसाको धेरै महत्त्व हुनाले दसैँमा चाहिँ हो त्यो पैसा हेर्न पनि पाइने, टिका लाउन पाइने, अनि नयाँ लुगा त्यो पनि स्कुलको ड्रेस, त्यही स्कुलको ड्रेस लगाएर चाहिँ मार घुम्नु गयो, नयाँ दसैँ पनि खेदायो, अनि त्यहाँदेखि स्कुल जानुपर्ने त्यो खालको स्थिति थियो।
टिका लाउनु पाइने, नयाँ लुगा लाउनु पाइने।
त्यो हुनाले पनि अलिक महत्त्व थियो भन्ने लाग्छ मलाई।
भनेपछि यो उमेरमा त्यो दसैँको चामलै घर आयो नि,
दसैँ त अहिले चाहिँ केही जस्तो पनि लाग्दैन, किनभने अब खानपान पनि सधैँ दसैँ जस्तै हो हाम्रो।
सधैँ उस्तै हो।
अनि त्यो हिसाबले गर्दाखेरि दसैँ, अनि अर्को कुरा चाहिँ अब अलिकति मङ्गोलियनहरूले दसैँ चाहिँ अलिकति बहिष्कार गरिरहेको अवस्था पनि हो हेर्दाखेरि, त्यसले गर्दा पनि वितृष्णा पनि भएको होला जस्तो लाग्छ। तर मलाई त्यो दसैँ टिका लाउनेसँग भन्दा पनि आफ्नो आफन्तसँग भेट्ने एउटा बाहना, आफूभन्दा ठुलोसँग आशीर्वाद लिने एउटा बाहना हो अथवा संस्कार हो भन्ने जस्तो लाग्छ मलाई त्यो हिसाबले।
अध्यक्षज्यू, अब प्रसङ्ग दसैँदेखि थोरै मोडौँ।
हजुर
यतिखेर सामाजिक सञ्जाल भयङ्कर तातिएको छ है।
हजुर।
अस्ति हामीले मेयर हर्क साम्पाङले दल दर्ता गरेको कुरा गऱ्यौँ।
यो 100% हर्कपथ भनेर घोषणा गरिसक्नुभयो।
हजुर,
यतिखेर सामाजिक सञ्जालमा हर्क साम्पाङ र बालेनलाई तुलना गरेको थुप्रै पोस्टहरू देखिन्छ नि, यो बारे तपाईँ के भन्नुहुन्छ?
जेनजीको आन्दोलन पश्चात जुन 6 महिने सरकार बन्यो, त्यस सरकारमा बनिरहँदा बालेन शाहको भूमिका र जेनजीको आन्दोलनमा बालेन शाहले नखेलेको रोलले गर्दा चाहिँ बालेन शाहको राजनीति सबैले बुझ्ने अवसर मिल्यो। जसले गर्दा हर्क साम्पाङले गरिरहेको कामहरू, हर्क साम्पाङले लेखिरहेको स्टाटसहरू, हर्क साम्पाङले खेलिरहेको रोलहरू हेर्दाखेरि दुईटालाई तुलना गर्न त एकदमै आवश्यक नै थियो नि त। त्यसो हुनाले एकातिर भुइँफुट्टा अर्ग्यानिक एउटा स्वदेशमै जन्मेको स्वदेशी नै मान्छे, अर्कोतिर चाहिँ विदेशी ब्रान्डबाट उत्पादित बालेन शाह जस्तो लाग्यो भयो क्या त्यहाँ चाहिँ। अब देखियो त्यस्तो क्या।
देखियो त्यस्तै
अनि हिजो त अर्ग्यानिक नै भन्थे मान्छेले, तर विदेशी ब्रान्ड रहेछ भन्ने कुरा चाहिँ अब सबै नेपाली जनताहरूले बुझे। त्यो हिसाबले उहाँले बोलेको अभिव्यक्तिहरू, उहाँले गरेको कुराहरू, हिजो केपी ओलीले एकदमै ट्र्यापमा पारिरहँदा उहाँ एकचोटि 12 दिनको छुट्टी ल्याएको थियो होइन बालेनले।
बालेनले
त्यतिखेर उहाँ त त्यही सेटिङमा हुनुहुन्थेछ नि त। अब चाहिँ बालेनलाई साह्रो पार्यो, अब बालेनलाई खेद्ने भयो केपी ओलीले भन्ने खालको हाम्रो चाहिँ सोचाइ थियो। तर उहाँले ग्रान्ड डिजाइन त्यतिखेर गरिरहेको अवस्था रहेछ होइन। त्यो हेर्दाखेरि अहिले अब जे होस्, अब यो सामाजिक सञ्जाल तातिनु मात्रै होइन नि, राष्ट्र नै तातिएको अवस्था हो अहिले। किनभने बालेन शाहले जुन खालको बाहिरको देशहरूसँग समन्वय गरेर एक खालको अहिले सरकार बनायो, त्यो सरकारबाट पनि जुन जेनजीले लिएको के अरे छ प्रस्तावहरू, त्यो प्रस्ताव त अहिले त गन्तीमा आएन नि। प्रत्यक्ष कार्यकारी निर्वाचन गर्ने गराउने कुरा त त्यो त संविधान विरोध छ, देशको विरोधमा छ भन्ने कुरा आइसकेपछि त जेनजीले दिएको आहुति 70-72 जना मान्छेले बच्चा 75 जनाले आहुति दिएको, रगत बगाएको, खोलो बगाएको, काख रित्तो भएको होइन, जस्तो कुराको चाहिँ त्यसको त्यो आँसु, त्यति मान्छेले पोखाएको आँसु, आम नेपालीले पोखाएको आँसुको त मूल्य भएन।
75 जना
तर त्यही रगत बगाएर आन्दोलन भएपछि बन्न पाउने प्रधानमन्त्री चाहिँ जायज हुने र त्यही जेनजीले लिएको प्रस्ताव चाहिँ त्यसलाई चाहिँ यो चाहिँ देशको चाहिँ घात, देशप्रतिसँग चाहिँ सुहाउँदो छैन र यो हुँदैन भन्ने कुरा गर्नु चाहिँ गलत छ भन्ने लाग्छ मलाई। अब मेयर साहबले भनिरहनु भएको छ त्यो होइन। मेयर साहबले पार्टी खोलेको कुरामा त अत्यन्तै राम्रो कुरा छ।
अहिले
अहिले दुई तिनवटा कुराले त अझै ट्रोल बनाएको छ के भने पार्टीको झन्डा नबनाउनु।
वा हो हो,
किन भन्नु त, पार्टीको झन्डा बनायो भने राष्ट्रिय झन्डा चाहिँ ओझेलमा पर्छ, झन्डा पर्छ।
यो देशको झन्डालाई माया गरिँदैन रहेछ।
अनि अर्को अर्थतन्त्र पनि कमजोर हुन्छ, किनभने त्यो कपडा किनेर चाहिँ नयाँ बनाउनु पर्छ। अनि त्यही कपडा बरु चाहिँ एउटा कपडा लाउन नपाउने मान्छेलाई दिँदाखेरि कति राम्रो हुन्छ भन्ने कुरा त्यो एउटा एकदमै अत्यन्त राम्रो छ। अर्को कुरा कार्यकर्ता नबनाउने होइन, कार्यकर्ता होइन श्रमदाता। कार्यकर्ता भयो भने त त्यो त दास हुन्छ होइन, जहिले पनि दियो भने खाने, दिएन भने नखाने, गर भने गर्ने, उठ भने उठ भन्ने कार्यकर्ता हुन्छ। श्रमदाता त्यसो गर्दैन, श्रमदाता त आफ्नो काम गर्छ, आफ्नो भूमिका गर्छ। अर्को कुरा पार्टीको सबैभन्दा ठुलो मान्छेको पनि कुरा काट्न पाइने, इन्टरफेयर गर्न पाइने जायज कुरामा भन्ने कुरा छ नि त होइन। त्यो त अत्यन्त अहिले त साँच्चै भन्यो भने मेयर साहबले त पार्टीको कार्यकर्ता अथवा जनप्रतिनिधि भोगिरहेको कुरालाई चाहिँ नजिकबाट हेर्नु भएको छ उहाँले, त्योबाट पीडा हुँदो रहेछ, त्यहाँबाट चाहिँ धेरै त्यसको चाहिँ निषेधको राजनीति बन्द रहेछ भन्ने हिसाबले उहाँले भन्नुभएको छ नि त होइन। अब मिना दिदीले मेरो कुरा काट्न पायो भनेको धनबहादुरले नि त हर्क साम्पाङको कुरा काट्न पायो नि त, त्यसमा चाहिँ व्हिप जारी नहुने क्या होइन भन्ने कुराहरू चाहिँ चिरेर लिएको छ। अब अरू दलमा त्यस्तो कुरा छैन, अरू दलमा त्यस्तो छ त छैन। अब हर्क साम्पाङले के अरे बालेन शाहले पार्टी दर्ता गरिरहँदा उहाँको एजेन्डा चाहिँ के के हुनसक्छ खै केही पनि देखिँदैन होइन।
अहिलेसम्म खोइ त
त्यो हिसाबले गर्दाखेरि हर्क साम्पाङ हर्क साम्पाङ हो, बालेन भनेको अब बालेन नै हो भन्ने कुरा हो।
अहिले एक प्रकारले सामाजिक सञ्जालमा हर्क र बालेनलाई तुलना गर्ने हो भने हर्कको धेरै माथि उठिसक्यो बालेन गिरी, होइन?
म त्यही त भने त हजुर, सामाजिक सञ्जालको हिसाबले हेर्ने हर्क साम्पाङ अहिले हामी मङ्गोलले मात्रै होइन क्या, आम नेपाली जनताले, आम नेपाली विश्लेषकले, आम राजनीतिज्ञहरूले चाहिँ हर्क साम्पाङले धोका दिन सक्दैन राष्ट्रलाई।
हो,
उसले चाहे जेसुकै बोलोस्, चाहे जेसुकै स्टाटस लेखोस्, चाहे जेसुकै गरोस्, तर ऊ कहिले पनि विदेशीसँग झुक्दैन र राष्ट्रलाई धोका दिँदैन, जनतालाई झुक्क्याउँदैन भन्ने कुरामा चाहिँ प्रष्ट छ नि त। खस्रो बोल्छ होइन, खस्रो बोल्ला, स्टाटस खस्रो लेख्ला, उसको भन्ने शैली र गर्ने शैली फरक होला, तर एकदम अर्ग्यानिक हो र अब हर्क साम्पाङ चाहिँ यो देशको एउटा विकल्प हो भन्ने कुरा चाहिँ भनिरहेको अवस्था हो र मैले पनि त्यो सोचेको पनि छु।
तपाईँलाई चाहिँ कस्तो लाग्छ हर्क साम्पाङ?
होइन, हर्क साम्पाङ सुरुमा त त्यही त मैले भने त, उहाँले खोर्सानीहरू रोपिरहँदाखेरि श्रमहरू गरिरहँदाखेरि अब यो 2-4 दिन अब नयाँ जोगीले 10 पल्ट के अरे खरानी झस्छ होइन, नयाँ बेहुलीले 10 पल्ट ऐना हेर्छ अरे कि म त राम्रै पो छु कि भनेर नि होइन, त्यस्तै होला भनेर सम्झिन्थेँ। अनि उहाँले 1 वर्ष 2 वर्ष गर्दै 3-4 वर्षसम्म श्रम कन्टिन्यू गरिसकेपछि उहाँले गरेको त्यसको उपलब्धिहरू देखेर त्यो बगरलाई आम्दानीको स्रोत बनाएर मान्छे भिड हुने ठाउँ बनाएर होइन, हरेक व्यवसाय जस्तै टेम्पो व्यवसायले रोजगारी पायो, होटलले पायो, त्यहाँ रोजगारी पायो, खाने नस्ता बिक्यो, खानेपानी बिक्यो, दुनियाँ बिक्यो नि त। त्यो हिसाबले हेर्दाखेरि त्यहाँबाट प्रभावित गरेर मैले यो ज्येष्ठनाथ पार्क र ढुङ्गे पार्कको कल्पना गरेको, त्यस्तो ठाउँमा त त्यस्तो गर्छ भने यो त राम्रो ठाउँ छ भनेर मैले पनि सुरु गरेको। त्यो अवस्थामा उहाँले गरिरहेको कामहरूबाट फिडब्याक लिने कुराहरू राम्रोसँग बुझिरहने हो भने नि, एउटा राजेश पायल ग्रुपबाट एउटा बहिनीले मजाले बोल्नुहुन्छ क्या, हर्क साम्पाङको विरुद्धमा बोलेको मान्छेलाई यस्तो दामी बोल्नुहुन्छ, त्यतिको क्षमता भएको बहिनीलाई त्यो बहिनी धेरै राम्रो कुरा गर्नुहुन्छ क्या उहाँले ठ्याक्कै। र अर्को एउटा बहिनी पनि दुई तिनवटा टिकटकमा मैले भेटिरहेको छु, उहाँहरूले त्यो भन्नुहुन्छ क्या, मैले बुझे जस्तो गरेर भन्नुहुन्छ। उहाँले लेखेको कुरालाई तपाईँ मनन गर्नुहोस्, उहाँले भनेको कुरालाई सुन्नु एकदम गहन अध्ययन गर्नुहोस्, त्यहाँ राष्ट्र र राष्ट्रियता बाहेक अरू केही पनि झल्किँदैन भन्छ क्या। अनि त्यो यसो हेर्छु म पनि उहाँले बोलिरहेको देख्छु, जस्तो हामी जग्गा बेचेर चाहिँ घर बनाउनु खोज्छौँ होइन, ऐस आरामको जिन्दगी बिताउनु खोज्छौँ, जग्गा बेच्छौँ हामी होइन, भूमिपुत्र मान्छे माटो जोगाउनु पर्ने ठाउँमा हामी जग्गा बेच्छौँ भन्ने खालको जुन खालको त्यो उ गर्छ, हरेक शब्दमा उहाँको सेन्स चाहिँ अर्ग्यानिक छ। उहाँको त्यो एकदमै बुझ्दाखेरि है, तर विरोधको लागि त विरोध गर्दा त के पो हुन्छ र है, विरोधै गर्दा त केही पनि लाग्दैन त्यो विरोधको लागि विरोध गर्दा। तर उहाँले बोलिरहेको कुरा र उहाँले लेखिरहेको स्ट्याटसहरू, उहाँले भनेको कुरालाई मनन राम्रोसँग गर्ने भने वास्तवमा उहाँसँग त्यस यति अत्यन्त धेरै माया छ कि माटोप्रति, राष्ट्रप्रति, जनताप्रति अत्यन्त धेरै, आफ्नो स्वार्थ चाहिँ शून्य छ क्या। मैले त्यो यति गरेँ भने मलाई यति फाइदा हुन्छ, मैले यसो गरेँ भने यसो हुन्छ भनेको, जस्तो अस्ति प्रधानमन्त्रीको पदको लागि उहाँ लोभले गयो भन्ने छ नि, त्यो होइन। धेरैले भनेका छन् राष्ट्र विपद परेको अवस्थामा राष्ट्रलाई हाँक्ने मान्छे त आइज आएर गर भनेर बालेन शाहलाई भन्दा बालेन शाह अगाडि नबढिरहँदा म गर्छु मलाई दे, म गर्छु मलाई दिनु, त्यो बिग्रेको नेपाल बिग्रेको देशलाई म समृद्धि बनाउँछु, म त्यो भत्किएको डढेको कुरालाई फेरि श्रमदानबाटै पुनः सम्झना गर्छु, कुनै पैसा पनि लाउँदिनँ भनेर जुन खालको हिम्मत गरेर देखाउनु भयो। आखिर दिएको भए गर्नु पनि हुन्थ्यो उहाँले होइन। उहाँको अनुयायीहरूले त्यो काठमाडौँको त्यस्तो इलाका प्रहरी कार्यालय होइन कस्तो मन्त्रालय कस्तो बनाइदियो क्या त, आखिर उहाँबाट प्रेरित भएर बनाएको हो नि त होइन।
अथवा मन्त्रालय?
स्वयं उहाँ हुनु हो भने के हुन्छ होला, उहाँको एउटा झिल्को हो त्यहाँ त होइन, तर उहाँ आफू हुनु हो भने के हुन्छ होला भन्ने लाग्छ मलाई।
अर्को कुरा चाहिँ जस्तै यो पछिल्लो समय जुन एउटा तपाईँले भन्नुभयो ट्रोलका कुराहरू, जुन मेयर हर्क साम्पाङको स्ट्याटसले धेरै अहिले विश्लेषण भइरहेको छ। देशमा त तपाईँको सामान्य एउटा पार्टी खोल्यो भने भित्ताभरि, वालभरि, घरभरि झन्डै झन्डा, झन्डा नबनाउने जुन घोषणा उद्घोष गर्नु अघि तपाईँले भनिसक्नुभयो, वास्तवमै यो कुराले मेरो पनि मन चाहिँ छोएको हो कि होइन।
अत्यन्त राम्रो।
यसले एउटा कस्तो म्यासेज दिएछ भन्नुहोस् त।
यसले त दलहरूले तपाईँ हामी कसैले सोचेको हुन्छ यो कुरा, झन्डा त बनाउनै पर्छ नि भन्ने होइन, झन्डा बिनाको पार्टी कस्तो हुन्छ भन्ने सोच्यौँ नि होइन। तर उहाँको जुन ब्रिफिङ छ नि सुन्नु न तपाईँ त्यहाँ, त्यस्तो हो क्या, उहाँको त्यो जुन भनाइहरू छ सबै अर्थसँग छ क्या।
नेपालमा पछिल्लो समय देशको माया र राष्ट्रियता बिर्सिँदै जानुको मुख्य कारण पार्टीको झन्डा प्यारो हुनुले हो, त्यो बुझ्यो होइन।
अत्यन्त होइन, मैले त्यही बुझेको वाहियात खर्च पनि हो।
तपाईँलाई के लाग्छ?
अनि हामी ताम धाम गरेर चाहिँ हिँड्छौँ नि, त्यो र्याली मान्छे बटुलेर आफ्नो भोटर होस् कि नहोस्, एमाले माओवादी काङ्ग्रेसको सबै भेला पारेर जति सक्दो धेरै र्याली हिँडाउनु भने चुनाव जितिन्छ भन्ने हाम्रो छ नि। हिजो मेरो हर्क साम्पाङले एउटा टेम्पोमा आफै टेम्पो चलाएर माइक बजाउँदै हिँड्नुभयो, खोइ जित्नु भयो। त्यहीँ हिँड्ने एमाले माओवादी काङ्ग्रेसले त्यही भानुचोकमा चाहिँ कत्रो कत्रो चाहिँ अन्तिमको कार्यक्रम गरे, मेरो साम्पाङले सानो गर्यो, मान्छे पनि भेला भएन, मेरो साहब एक्लै बोले, खोइ त चुनाव त जित्यो। त्यसो हुनाले मेयर साहबले हरेक किसिमको भोट माग्नेदेखि लिएर होइन, विकास गर्नेदेखि लिएर राष्ट्र र राष्ट्रियताप्रतिको मायादेखि लिएर हरेक किसिमको कुरा चाहिँ जस्तै नेताको भनौँ न, सुकिलो मुकिलो लुगा लाउनु छ नेताले हाफ प्यान्ट लाउने, ढुङ्गा बोक्ने, जङ्गलमा हिँड्ने होइन, माटोमा बस्ने होइन, एकदम हेर्दा पनि टक्क हुनु मान्छे हुनु पर्यो। त्यस्तो पो हुन्छ त। त्यो उसको त व्यक्तिगत चरित्रै राम्रो भएन भन्ने खालको कुरालाई नि हाफ प्यान्ट लाउने कट्टुमा हिँड्ने मान्छे ठुलो मान्छे हुन्छ भन्ने खालको सेन्समा पुऱ्याइदिनु उहाँले है।
है। फुस्रै फुस्रै
फुस्रै फुस्रै हिँड्ने, माटोमा दलिने मान्छे चाहियो अब देशको लिडरसिप गर्ने मान्छे। उहाँले भन्नुहुन्छ नि त नेताको परिभाषा परिवर्तन गर्न आएको मान्छे,
है।
परिवर्तन पनि हुँदैछ।
अत्यन्त उहाँको भनाइहरू पनि सामाजिक सञ्जालमा आइरहेछन् क्या, 10वटा मेयर हर्क साम्पाङको भनाइहरू भन्ने कुराहरू पनि आइरहेछन् है।
एकदम समय सान्दर्भिक, समय सान्दर्भिक
मेरो लास उठोस् तर जनताको बास नउठोस् है।
जतिखेरसम्म जनतालाई के अरे नेतालाई धनी हुने छुट छैन तबसम्म जनता धनी हुँदैन। यहाँ त जनता भाडमै गए, नेता धनी हुनु पर्यो, लग्जरी कारमा कुद्नु पर्यो। त्यो कुराहरू सम्झनु तपाईँ आफै सम्झनु, जतिखेरसम्म जनता धनी हुँदैन त्यतिखेरसम्म नेतालाई धनी हुने छुटै छैन।
भनेपछि त अध्यक्षज्यू पछिल्लो समय आएर जुन सामाजिक सञ्जालमा हर्क र बालेनको तुलना गर्दा हर्क कहाँ पुगिसक्यो उठेर माथि होइन, बालेन अझै डाउन भएको छ होइन।
होइन, मैले त बालेन र हर्कको त राजनीतिक भूताकाल धेरै फरक हो भन्ने कुरा मैले सुरुदेखि नै धेरैवटा मिडियामा भनिरहेको छु। उहाँहरूको राजनीति गर्ने भूतरले फरक छ नि, उहाँहरू अर्को अर्कै धरातलबाट आएको मान्छे हो नि त।
उहाँको पहिरनको पनि, बालेन शाहको पहिरनको पनि चाहिँ विश्लेषण भयो है।
पहिरन त अब उहाँले एउटै एकै खालको लुगा लगाएर पहिरनको विषयमा हो, हर्क साम्पाङले त्यसरी लगाएको छैन होइन। अब त्यो हिसाबले गर्दा हरेक किसिमको हुन्छ नि त।
कालो चस्मा र कालो लुगाको है।
ओह्रालो लागेपछि त अनि सुरु हुन्छ नि त सबै कुराको।
तर आज यतिखेर आएर फेरि विभिन्न यो कमेडी सोहरूमा पनि हर्क साम्पाङको क्यारिकेचर आउन थाल्यो, प्रधानमन्त्री जस्तै तरिकाको होइन।
यदि
के लाग्छ यहाँलाई,
होइन त्यो अत्यन्तै राम्रो, जनताले त्यसलाई तपाईँको टिप्नु भनेको होइन, त्यहाँ क्यारिकेचर हुनु भनेको पपुलर हो, एकदमै पपुलर हो।
कति पपुलरिटी रहेछ क्या होइन?
त्यो धराने जनताले क्रेडिट रूपमा लिनुपर्छ, धराने जनताले त्यसलाई चाहिँ एउटा भनौँ न सम्पत्तिको रूपमा ग्रहण गर्नुपर्छ।
तर
हर्क साम्पाङ आफै भन्नुहुन्छ नि, हर्क साम्पाङ व्यक्ति होइन क्या, क्रान्ति हो। हर्क साम्पाङ समय हो, हर्क साम्पाङ विचार हो, हर्क साम्पाङ औजार हो भन्छ नि त। त्यो हिसाबले गर्दाखेरि एउटा युगले पाएको लिडरसिप हो। एकचोटि हर्क साम्पाङले राष्ट्र हाँक्नुपर्छ भन्ने लाग्छ मलाई।
तर धरानकै दलहरूले चाहिँ किन नबुझेको होला है?
यस्तो हुन्छ, बत्तीभन्दा मुनि त अँध्यारो हुन्छ नि त, जतिखेर पनि बत्तीभन्दा मुनि अँध्यारो हुन्छ क्या। त्यसो हुनाले त्यो अँध्यारोभित्रको दलहरू मात्रै हो, उहाँहरूलाई पनि थाहा छ यो मान्छेले केही गर्छ भन्ने कुरा चाहिँ छ,
जेनजी आन्दोलनपछि मेयर हर्क साम्पाङको चर्चा चुलिएकै हो, अब चुलियो।
चुलिएको हो नि, यसमा दुई मतै छैन।
त्यस पछाडिको दल दर्ताले झन् चुलियो
अब यो 6 महिनाको भनौँ न, यो सरकारले के गर्छ, प्रत्यक्ष कार्यकारी ल्याउन सकेन भने सायद अब तिहार पछाडिदेखि आन्दोलन सुरु भयो भने हामी हर्क साम्पाङको नेतृत्वमा देश हामीले पाउँछौँ जस्तो लाग्छ मलाई। किनभने हरेक सेक्टरबाट हर्क साम्पाङको माग भइरहेको छ क्या।
यतिखेर होइन। हिजो एउटा धरानमा मात्रै र अरू धरानमा जुन तरिकाले काम गरिरहनु भएको थियो, केही मान्छेहरूले मात्रै उहाँलाई त्यो तरिकाले गरिरहनु भएको थियो। आज सामाजिक सञ्जालमा देश विदेशबाट विश्वभरिबाट नै हर्क साम्पाङको आवश्यक खोजिरहेको छ,
अहिले हर्क साम्पाङ उपस्थिति हुनु पनि परेन के, हर्क साम्पाङको विचार मात्रै त्यो ठाउँमा पुगेको छ भने काफी भयो क्या।
काफी छ है
मलाई लाग्छ त्यत्तिको धेरै चाहिँ काठमाडौँभित्रमा काम हुन्छ भन्ने जेसुकै जुनसुकै संस्थाले गरे पनि हर्क साम्पाङ भनेर त्यहाँ श्रम गरिरहेको अवस्था देखिन्छ।
है।
त्यसो गरेपछि हर्क साम्पाङ भनेको चाहिँ सरसफाइ हो, हर्क साम्पाङ भनेको विकास हो, हर्क साम्पाङ भनेको सामाजिक अभियन्ता हो, हर्क साम्पाङ भनेको चाहिँ राष्ट्रप्रतिको चाहिँ जुन खालको छ नि त्यो त सबै आगो लागिसकेको छ नि अवस्था हो नि।
यतिखेर हामी यसरी बोलिरहँदा अध्यक्षज्यू, अब तपाईँ निर्वाचित भएको दल नेकपा एमालेबाट योभन्दा अगाडि पनि हामीले तपाईँ र मैले कुराकानी गऱ्यौँ। म त्यो 100% चाहिँ हर्कपथमा र अहिले म त्योभन्दा अगाडि 3 वर्ष अगाडिदेखि नै थिएँ त, अब के आपत्ति भनेर भन्नुभयो, त्यसमा कुनै क्रिया प्रतिक्रिया आए तपाईँको दलहरूबाट?
अब आयो होला, मैले केही पनि हेरेको छैन, मलाई कन्ट्याक्ट व्यक्तिगत रूपमा कन्ट्याक्ट गरेको छैन, त्यस्तो छैन।
भनेपछि अब यो जुन मेयर साहबको दल दर्ता गर्नुभयो, यो दल चाहिँ जुन तरिकाले अगाडि बढ्नुपर्ने, अब कसरी बढ्दा राम्रो हुन्छ भन्ने लाग्छ?
होइन, अब अहिलेसम्म बढेको ठिकै छ। अब सबैलाई त्यो सङ्गठनमा सबै जातिहरूलाई समेट्न सक्नुपर्छ, सबै क्षेत्रबाट पनि हो होइन। अब सबै चाहिँ धरानले नै लिड गर्नुपर्छ, सबै कुरा चाहिँ हामीले मात्रै लिड गर्नुपर्छ भन्यो भने अलिकति जातिवादी हुनसक्छ।
त्यसो हुनाले सबै जाति, सबै धर्म, सबै ठाउँबाट समानुपातिक तरिकाले गर्न सक्ने मान्छेलाई निषेध नगरिकन, हर्क साम्पाङसँग केही कुरामा मिले म त छैन, ठगाबाजी परेको थियो हिजो, त्यो कारणले त्यो मान्छेलाई ल्याउनु हुँदैन भन्ने हिसाबले जानु हुँदैन, निषेध गर्नु हुँदैन। यदि उसँग प्रतिभा छ, क्षमता छ, उसँग हुटुटी छ भने त्यो मान्छे छुट्नु हुँदैन। यति गरियो भने मलाई लाग्छ सकिन्छ, राम्रो हुन्छ जस्तो लाग्छ।
अब जस्तै उहाँको टिम कसरी अगाडि बढ्नुपर्छ?
उहाँको टिमले हिजो खेलेको भूमिकाले मात्रै पुग्दैन यहाँ धरानमा पनि, होइन? उहाँसँग जे जति छन् सल्लाहकार हुनुहुन्छ, कति चाहिँ सपोर्टर हुनुहुन्छ, कति आर्थिक सहयोग गर्ने हुन्छ, कति चाहिँ व्यक्तिगत रूपमा सहयोग गर्ने हुन्छ नि त, फिजिकल रूपमा सहयोग गर्ने हुन्छ। ती व्यक्तिहरू जतिको चलायमान छ त्यतिको चलायमानले मात्रै पुग्दैन, अझै सामाजिक हुनु पर्यो, अझै राजनीतिक हुनु पर्यो, अझै सोच्न सक्ने हुनु पर्यो, राम्रो नराम्रो छुट्याउनु सक्नु पर्यो। हावा हुन्डरी आउँछ, हावा विश्लेषण गर्नु पर्यो, हावा हुन्डरी आउनु पर्यो।
विश्लेषक राम्रो विश्लेषण गर्नु पर्यो,
अलिकति मेरो साहबले पनि जस्तो आउँदै गरेको परिस्थितिमा चाहिँ कसरी आफू जोगिने अथवा कसरी आफ्नो पर्फर्मेन्स देखाउने भन्ने कुरामा मेरो साहबले त्यसलाई चाहिँ अलिकति ब्रिफिङ गर्नुपर्ने जरुरी छ मलाई लागेको। एकदम अत्यन्तै जस्तो भनिहालौँ, मेरो साहबले त्यो सुन्नु पनि हुन्छ होला, सञ्चिता धमलाको विषयमा जुन खालको त्यो प्रहरी मेरो साथीको कार्यक्रममा चाहिँ मसँग प्रमाणहरू थुप्रै छ घुस खाएको लिएको भन्ने कुराहरू होइन उहाँले गर्नुभएको थियो। त्यसमा त सिडिओ साहब आफै हुनुहुन्थ्यो, एसपी साहब आफै हुनुहुन्थ्यो, होइन त्यहाँ त इलाकाको चाहिँ प्रमुख त्यहीँ हुनुहुन्थ्यो, लगायत मेयर साहब हुनुहुन्थ्यो नि त। त्यो हिसाबले गर्दाखेरि मेयर साहब आफैले त्यो सोध्ने, त्यो प्रमाण खोज्ने भन्दा पनि सिडिओ साहबलाई त्यहाँ चाहिँ एसपी साहबलाई चाहिँ उहाँसँग के के प्रमाण छ यसो सोधेर हेरेर छ भने ती मान्छेहरूलाई कारबाही गर्नुपर्छ भनेर उहाँ अनि त्यति गरिदिनु भएको भए त्यो जुन हङ्गामा त्यस्तो हुँदैन थियो भन्ने लाग्छ क्या मेरो लागि चाहिँ, होइन?
कूटनीति,
त्यस्तो खालको कुटनीति पनि हामीले मेयर साहबले चाल्नुपर्छ। अब खेद्नु नभेट्नु भन्छ नि, कोही हामीसँग भागिरहेछ, हामीसँग कोही लुकिरहेछ देखेर हामीलाई अलिकति कारवाही गर्छ कि म असुरक्षित भनिरहँदा नै त्यो मान्छेलाई खेदी खेदी पक्रिरहनु जरुरत छैन क्या। त्यो भाग्नुभन्दा, त्यो डरभन्दा ठुलो सजाय अरू केही पनि हुँदैन मेरो लागि चाहिँ। मैले बुझेको चाहिँ त्यस्तो खालको कुटनीति पनि हामीले चाल्नुपर्छ। जस्तो जेनजीको विषयमा अहिले मेयर साहबप्रति कति आरोप लागेको छ नि, त्यो जेनजीको विषयमा हाम्रो मेयर साहबले त अब भन्न पर्थ्यो पर्दैन थियो, मेयर साहब अब एउटा हुटुटीमा हुनुहुन्थ्यो होइन, त्यो पनि त्योभन्दा मुनिका चाहिँ हाम्रा कार्यकर्ता साथीहरू, हाम्रा श्रमदाताहरूले धेरै कुरा सोध्नुपर्छ क्या। मैले गरिरहेको कुराले, मैले बोलिरहेको शब्दले, मैले गरिरहेको व्यवहारले चाहिँ, मेरो उपस्थितिले, मेरो चाहिँ त्यहाँको भर्सनले चाहिँ अब हाम्रो यो समूह र सङ्गठनलाई घाटा छ कि फाइदा छ भन्ने कुरा चाहिँ कस्तो असर पुग्छ, कतिको इफेक्टिभ छ भन्ने कुरा चाहिँ सोच्नुपर्छ हामीले, यस्तो कुरा सोच्नुपर्छ।
मेरो उपस्थितिले कस्तो असर पुग्छ,
अनि अर्को कुरा मलाई चाहिँ कस्तो लाग्छ भने कसैको व्यक्तिगत सम्पत्ति क्षति गर्दा हामी ठुलो हुँदैनौँ क्या, सार्वजनिक सम्पत्तिलाई क्षति गर्दा ठुलो हुँदैनौँ। सार्वजनिक सम्पत्ति भनेको चाहिँ हामी सबैले चलाउने हो नि त। आज एमाले सरकार चलाएको छ, भोलि काङ्ग्रेसले चलाउला, पर्सि एमाले चलाउला, पर्सि माओवादीले चलाउला होइन, पछि श्रमदाताको पालो पनि त आउला नि त। तर त्यही सार्वजनिक सम्पत्ति त त्यो सबैले प्रयोग गरेर जाने कुरा हो नि त, होइन र?
जेनजीले चलो
त्यसो हुनाले हामी आँखा चिम्म गरेर एउटाको रिसमा, जस्तै भाटभटेनी पार्टीलाई के अरे जग्गा किनिदियो अथवा घर बनाइदियो भनेर मिनबहादुर विश्वकर्मा एमालेलाई बनाइदिएको भरमा, मिनबहादुर गुरुङले त्यतिको भरमा चाहिँ तपाईँको नेपालको दुईवटा बाहेक अरू सबै भाटभटेनी जलाइयो नि, त्यसले चाहिँ नेपालको सम्पत्ति डढ्यो नि, होइन र?
जग्गा दिएको गुरुङ, मिनबहादुर गुरुङ
त्यहाँ कति सयजना मान्छे चाहिँ रोजगारी थिए, कति हजारजना थिए होला।
हजारको कुरो छ।
अहिले धरानको अरूको विषय मलाई थाहा छैन, धरानको भाटभटेनीको विषयमा ती डढिसकेको भवन यसो रुङ्ने बस्नेलाई ती कर्मचारी छ नि, उनीहरूलाई तलब भत्ता, दसैँ भत्ता पनि दिने, तलब पनि दिने भनेर म भए त त्यति डढिसकेको छ, ल सक्यो है अब सिद्धियो भनेर बिदा दिन्थ्यो होला भन्ने लाग्छ क्या मलाई। मन त भएकै मान्छे रहेछ, तर उहाँको गल्ती मात्रै के भयो भने पार्टीलाई सहयोग गर्नु गल्ती भयो नि त, होइन? अरू विशेषणहरू होला, तर हामीले सुनेको र देखेको बुझेको चाहिँ त्यति हो नि त। त्यसो हुनाले त्यति गर्दाखेरि त्यस्तो संरचना डढाउनु पर्ने, पोल्नु पर्ने, त्यहाँ कतिजना मान्छेले त्यो जीवन गयो मान्छेको होइन, यो दसैँको मुखमा कतिको चाहिँ परिवार नष्ट भयो, त्यसो गरिदिनु हुन्न भन्ने लाग्छ मलाई। उहाँको श्रमदाता हामी तपाईँ हामी सबै श्रमदाताहरूले भन्ने लाग्छ मलाई।
अध्यक्ष, आज पनि हामी समसामयिक कुरा गऱ्यौँ, विशेष गरेर चाहिँ यहाँको बाल्यकालको दसैँ, त्यस पछाडिको अहिलेको अवस्था, राजनीतिक समसामयिक विषय, हर्क र बालेनको जुन खालको अहिले सामाजिक सञ्जालमा देखिएको जुन ट्रोलहरूको बारेमा कुरा गऱ्यौँ र अन्तिममा हर्कपत्र।
हर्कपत्र जेनजीले उठाएको मुद्दाहरू चाहिँ यो सरकारले जसरी पनि कार्यान्वयनमा ल्याउनुपर्छ भन्ने मेरो चाहिँ एकदम चाहना हो।
भनेपछि अन्तिममा जहाँ जाँदै सम्पूर्ण दर्शकहरूलाई के भन्नु?
सम्पूर्ण धन्यवाद छ। अब धरान 4को धनबहादुर राई र धरान नेपाल बाहिर बस्नुहुने देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु, जसले आर्थिक नैतिक भौतिक रूपमा सहयोग गर्नुभएको छ। यो मिडिया सामाजिक सञ्जालबाट पनि सहयोग गर्नुभएको छ। सम्पूर्णलाई जे जति प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गरिरहनु भएको छ, सोचिरहनु भएको छ, गर्नु भएको छैन तर सोच्दै हुनुहुन्छ, उहाँहरूलाई पनि अत्यन्त धेरै धन्यवाद भन्न चाहन्छु। किनभने ढुङ्गे कला पार्क अहिले कुदेको हिँडेको है मात्रै छैन, कुद्दैछ अहिले, अत्यन्त एकदमै राम्रो छ। यहाँहरूलाई धन्यवाद छ, सम्पूर्ण धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद। तपाईँको यहाँ फोन आएको छ दाजु?